सो गाइज रियल स्ट्रगलिङ हो है, यस्तो छ अवस्था। उकालो चार खुट्टा टेकेर जाँदैछौँ हामी। तपाईँको यहाँ आउँदासम्मको चोखा डाँडासम्मको भन्नुहोस्, भन्नुहोस्, जनता जान्न चाहन्छन्, छिटो भन्नुहोस्।
म त जान्न होला। बवाल छ गाइस, बवाल छ, अति बवाल छ यो भ्यू।
वाउ,
ल यसरी हिउँमा हिँड्नुको मजै छुट्टै छ कि गाइस।
सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। सो हामी चाहिँ अब बिहान चाहिँ 6 बजे हिँडेको, ठ्याक्कै यहाँ 11:30 11:15 बजीतिर आइपुगेको थियौँ, साढे भयो अहिले चाहिँ। अनि मेलम्चीबाट चाहिँ 8:30 बजी हिँडेको, 9:30 10:30 11:30 लगभग त्यही 3 घन्टा जस्तो लाग्यो भनौँ न मेलम्चीबाट पनि। अब बिस्तारै बिस्तारै आउँदा होइन, हामी भुल्दै भुल्दै पनि आयौँ बिस्तारै। अब यहाँबाट चाहिँ अब हाम्रो ट्रेकिङ सुरु हुन्छ। यहाँ चाहिँ खाना हल्का चाउचाउ साउचाउ खाएर जाऊँ भनेर चाहिँ यहाँ पकाउँदैछौँ। त्यही भएर चाहिँ अब हामी यहाँ रोकिएको। अब यहाँबाट चाहिँ के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ होइन। अहिले चाहिँ देउराली भन्ने ठाउँमा छौँ हामीसित। यता छ चुनामणि, अनि यता छ राजवीर, लोकेश, अनुप दाई। सो अब हाम्रो ट्रेक चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अब यस्तो रमाइलो छ, बवाल छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ यतातिरको अवस्था। अब चाहिँ हामी यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ। ल माथि चाहिँ एकदम हिउँ छ अरे, आज चाहिँ एकदम हिउँ धेरै छ अरे। अब कतिको हिँड्न सकिन्छ हेरौँ। सो त्यही हो। यो के हो यार, यो न घाम छ न पानी छ, के हो यो? के लागेको लाउने तरिका नि हेर फेरि। ल ओ my God.
सन क्रिम।
ल सो गाइज अब हामी 12 बजी यहाँबाट निस्किन लागेछौँ। सो गाइज हामी चाहिँ ठ्याक्क 12 बजे चाहिँ हाम्रो यो देउरालीबाट चाहिँ यात्रा सुरु गऱ्यौँ है। ल हाम्रो ग्याङहरू चाहिँ पछाडिबाट आउँदैछन्।
राति 12 बजीसम्म हिँड्छौँ होइन हामी।
अब हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ के छ होइन।
म त पाँच पोखरी के त्यहाँ पनि माथि हिँड्छु भन्छु।
सबै उसले त अब चन्द्रमामा पुगेर आयौँ पनि भन्छ, त्यो कुरा चाहिँ नपत्याउनु होला। ल हामी चाहिँ जाँदैछौँ। यस्तो छ अवस्था।
हामी जाँदैछ त हामी भनौँ।
हर हर महादेव। सो गाइज बल्ल हाम्रो हाइकिङको 10-15 मिनट सुरु भयो। अहिलेसम्म ठिकै छ, त्यस्तो गाह्रो छैन, हल्कै घाम लाग्यो, बिस्तारै जाँदैछौँ। उकालो यस्तो छ राइट। अनुप दाई माथि गएर तान्नु है मलाई। सो गाइज हामी चाहिँ थोरै माथि आएपछि देउरालीभन्दा थोरै माथि आएपछि चाहिँ यहाँ चाहिँ निकुञ्जको चाहिँ काउन्टर रहेछ। यहाँ चाहिँ 100को टिकट काटेर चाहिँ इन्ट्री गरेर चाहिँ जाँदैछौँ होइन। माथि चाहिँ हिउँ चाहिँ एकदम बवाल परेको अरे होइन। कतिको जान सकिन्छ क्या चाहिँ थाहा छैन, थकै लाखा। माथितिर चाहिँ मौसम चाहिँ एकदम चिसो देखिरहेको कि हिउँ नपर्दै हुन्थ्यो भन्ने यो। ल जाऊँ अब जसो तसो जानुपर्छ। गाइज हामी चाहिँ हिँडेको चाहिँ लगभग 1 घन्टा भयो होइन, ठ्याक्कै 1 घन्टा भयो। हामी ठ्याक्क यो टुप्पी डाँडा भन्नेको चाहिँ र देउरालीको बिचतिरै छौँ जस्तो लाग्यो। अब यहाँबाट चाहिँ लगभग आधा घन्टा पुगिन्छ होला। माथिबाट चाहिँ यहीँबाट देखिएछ कि माथि चाहिँ हिउँ परेछ कि पुरै सेतै देखिएछ होइन। सो हामी चाहिँ जाँदैछौँ होइन, तलबाट केटाहरू आउँदैछन्। यस्तो पसिना आइसक्यो होइन, बवाल पसिना आइसक्यो। यस्तो छ अवस्था, ज्याकेट खोलेको गरिम भएर, तर मजा आइरहेछ। त्यही हो, अब के भन्छ अरे, अब रमाइलो पनि छ गाह्रो पनि छ भनौँ न होइन। अब ट्रेकिङ आइसकेपछि अब सजिलो त छैन, अब यही गाह्रोलाई नै रमाइलो मान्ने भनेर नै हिँड्ने हो होइन। सो अनि जाँदै गर्दा चाहिँ अब पाँच पोखरी भनेर जाँदै गर्दा चाहिँ हामी पोखरीलाई मात्रै फोकस गरिन्न नि त। अब जाँदै गर्दा चाहिँ यो भ्यूहरूदेखि लिएर होइन, यतापट्टिको हेर्नु यस्तो बवाल भ्यू हेर्दै बिस्तारै नेचरको रमाइलो लिन जाँदैछौँ। सो त्यही हो, रमाइलो भइरहेछ, यस्तो रमाइलो छ भइ नै रहेको छ। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्छ है त।
सो गाइस हाम्रो पाँच पोखरीको यात्रा जारी नै छ।
दाइ चाहिँ अगाडि मस्त म्युजिक लगाएर नाच्दै हुनुहुन्छ। अनु दाइ पनि नाची नाची जस्तो देखिरहेको थिएँ मैले। अहिले क्यामेरासँग लजाएर चाहिँ रोकिनु भयो, नत्र अनुप दाइ पनि बिच बिचमा नाच्दै हुनुहुन्छ है।
सो गाइज हामी चाहिँ ठ्याक्क 2 घन्टामा चाहिँ देउरालीबाट चाहिँ यो टुप्पी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। मेन चाहिँ टुप्पी डाँडामा चाहिँ टुप्पी चाहिँ यसलाई भन्छ अरे होइन। मैले पनि एउटा भिडियो हेरेर थाहा पाएको चाहिँ यो चाहिँ टुप्पी डाँडा अरे, यसलाई चाहिँ टुप्पी डाँडा भन्दो रहेछ। हामीलाई चाहिँ यहाँ आउन चाहिँ 2 घन्टा जस्तो लाग्यो, 12 बजे हिँडेको थियौँ, ठ्याक्क 2 बजे आइपुग्यौँ होइन। अब अझै हामी माथिसम्मै पुग्छौँ, अझ नस्यामपाटी भन्ने ठाउँसम्म पुग्ने लक्ष्य छ। अब हेरौँ के हुन्छ कस्तो छ, के हुन्छ कस्तो हुन्छ। अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने माथि जान सक्नु भएन भने यहाँ बस्नको लागि चाहिँ होमस्टेहरू टन्नै रहेछ, यहाँ देख्न सकिन्छ। तिम्रो नाम के हो भन त भैया? सोनाम के?
सोनाम तामाङ।
अनि यो ठाउँको नाम के हो नि?
टुप्पी डाँडा।
अनि पाँच पोखरी पुग्न कति लाउँछ अब? पाँच पोखरी गइथ्यौ तिमी?
गयो।
गयौ? कस्तो छ?
राम्रो।
अब कति छ अब पाँच पोखरी जहाँ पुग्न?
एक
एक? कस्तो एक के? एक दिन कि एक घन्टा कि के?
घन्टा।
एक घन्टा पुगिन्छ? दकुर्दै गयो नि पुगिन्न होला नि एक घन्टा त यार। गफ लाग्यो तिमीले यार भाइ यार। च्यानललाई सब्सक्राइब गरिदिनु होला भन त, सब्सक्राइब गरिदिनु भन, सब्सक्राइब
सरकना। साइपेट।
गरिदिनु होला, गर्किनु होइन कि गरिदिनु।
घर घर किनु।
ल हामी पाँच पोखरी गएर आउँछौँ है त। ल कस्तो भयो त अनुप दाइ?
थकित।
थकित, 2 घन्टा हिँडेर थकित, अझै 4-5 घन्टा हिँड्न बाँकी नै छ।
2 घन्टा
घन्टा।
फेरि टुप्पी डाँडापछि हाम्रो यात्रा जारी भइसकेको छ। साथीहरू अगाडि हुनुहुन्छ। साथीहरू कस्तो भइरहेछ त? यता हेरेर यसो केही बोलिदिनुहोस्।
Am I audible?
I I I मेरो त यो खुट्टो ऊ भएको दुख्न पो लाग्यो त यार केटा।
कुन खुट्टा?
अस्ति त्यो फुटसल खेल्दा दुखेको। बिगिनरहरूको लागि चाहिँ इजी छैन होइन। सो अनि मैले चाहिँ गोसाइकुण्डसित कम्पेयर गर्दा चाहिँ गोसाइकुण्डभन्दा चाहिँ केही अलिकति सजिलो हो कि जस्तो फिल चाहिँ भयो होइन। गोसाइकुण्डमा मलाई ठाडै जस्तो लाग्थ्यो, अझै आउँदै त होला बाटो, तर अहिलेसम्म त्यस्तो फिल चाहिँ भएको छैन। Not easy Panch Pokhari, it's not easy. So guys हामी चाहिँ जाँदैछौँ होइन। यो ठाउँ चाहिँ के हो थाहा छैन, तर यस्तो बवाल छ यार। चोकर डाँडा भनेको चाहिँ उहाँ माथिको डाँडा रहेछ। हामी चाहिँ नस्याम हात्तीसम्म पुग्ने लक्ष्य बोकेर चाहिँ हिँडेछौँ होइन। कतिको सकिन्छ सकिँदैन त थाहा छैन, हार खानेवालामा चाहिँ छैनौँ हामी फेरि, त्यस्तै हो। सो त्यही हो, जाँदैछौँ होइन। यस्तो रमाइलो छ यार यार। आहा यस्तो दामी छ, दामी छ, दामी। सानो कटेज जस्तो कि झन् भयो। थाङ्गु खर्क 2878 मिटर, 4100। यो चाहिँ चौरीको सिङ यस्तै रहेको छ क्या, यस्तो झन्डा छ यस्तो। चोकर डाँडा त्यो भयो, त्यो चाहिँ रातो माटो होला। चोकर पछि चाहिँ हिउँ रहेछ के है। अब त पुरै जङ्गल रहेछ यार वहाँसम्म। 2 घन्टा लाउँछ र यार त्यहाँ पुग्न।
मौसम कस्तो हो? पानी पर्छ क्या?
त्यस्तै पो लाग्यो कि पानी हिउँ नपर्दै हुन्थ्यो नि यार। भोलि पनि जानै सकिन्न यार, हिउँ पऱ्यो भने त। आहा गाइस कस्तो राम्रो ठाउँ यार, वाह।
त्यहाँ छ झुलुङ्गे पुल, दामी छ। तलपट्टि खोलो बगिरहेको छ, यहाँबाट बाटो छ, अनि बिस्तारै जाँदैछ।
यस्तो ट्रेलको बाटो छ गाइस, एकदम।
त्यो झुलुङ्गे पुलपछि चाहिँ नेक्स्ट लेभलको उकालो छ होइन, नेक्स्ट लेभलको उकालो। बल्ल गाह्रो फिल भइरहेछ कि अझ। अब हामी चोखा डाँडातर्फ लाग्दैछौँ। अझै 1.5 घन्टा जस्तो लाउँछ होला हामीलाई माथि पुग्नु।
साढे 2 घन्टादेखि 3 घन्टा आजभोलि अब हिउँ परेको छ।
स्टे ट्युन गाइस। पाँच पोखरी त्यतिमा पुगिन्छ, 2-3 घन्टामा पुगिन्छ।
हजुर मजाले पुगिन्छ। 3 घन्टा चाहिँ 100% लाग्छ आजभोलि।
अब निम्सेपाटीभन्दा माथि चाहिँ बस्ने ठाउँ कहाँ छ दाइ? पाँच पोखरीभन्दा
डाइरेक्ट नै 5 पोखरी नै हो,
त्यहाँ, त्यसपछि पाँच पोखरी नै हो, बिचमा छैन।
5 पोखरी नै हो। लौरो भिना थियो, त्यसमा होटेल बन्द छ आजभोलि।
ए
त्यहाँदेखि चाहिँ आत्तिनु पर्दैन तपाईँहरू।
भनेको चाहिँ अब
2.5 घन्टाको बाटो थियो, आजभोलि हिउँले गरेर अब आधा घन्टा चाहिँ बेसी।
प्लस। सो गाइज हामी रातो माटोबाट चाहिँ उकालो लाउँदैछौँ। अब चोखा डाँडा पुग्न आधा घन्टा, त्यसपछि निम्सेपाटी पुग्न 1 घन्टा, 1.5 घन्टा हाम्रो डेस्टिनेसन पुगिन्छ। सो त्यही हो, रमाइलो भइरहेछ, मजा आइरहेछ। यस्तो छ यतातिरको अवस्था, तल चाहिँ यस्तो छ, माथितिर त हिउँ परेको कि जस्तो लागिरहेको कि यो देख्दा, यो मौसम देख्दा यस्तो छ। Oh my god. So guys ice भेटियो फाइनल्ली, रातो माटोभन्दा थोरै माथि आएपछि आइस। ओ अब आइस खेल्दै जानुपर्छ। ल जाम, let's go guys.
आइससँग यस्तो राम्रो फुलहरू छन् गाइस।
घाम लागोस्, घाम लागोस्, घाम छिटो।
So guys real struggling हो है, यस्तो छ अवस्था। उकालो चार खुट्टा टेकेर जाँदैछौँ हामी। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क यो चोखा डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब हामी चाहिँ 12 बजे हिँडेको थियौँ, यहाँ आइपुग्दा चाहिँ 5:30 जस्तो हुन लाग्यो। हाम्रो साथीहरू चाहिँ दुईजना चाहिँ तलै छन्, तिनीहरूलाई चाहिँ कुर्न बसेको। हाम्रो डेस्टिनेसन भनेको निम्सेपाटी भन्ने ठाउँ हो। यहाँबाट चाहिँ लगभग 1-1.25 घन्टा पुगिन्छ अरे। अनि यहाँ आइपुग्दा चाहिँ गाह्रो गाह्रै भयो, सजिलो चाहिँ छैन। जुन झुलुङ्गे पुल देख्नुभएको थियो नि त्यहाँबाट चाहिँ लास्ट ठाडै उकालो उकालो नै छ होइन। सो अब हामी बिस्तारै जाँदैछौँ। चुणु कस्तो भयो त यात्रा?
अहिलेसम्मको यात्रा थकित, तर रमाइलो छ। राम्रो राम्रो सिनहरू देखिरहेछ, खोला नाला, हाइट, लालीगुराँस, सेतो रातो विभिन्न प्रकारको फुलहरू देखिरहेछौँ, रमाइलो भइरहेछ।
फुलहरू देखिरहेछौँ। अनि अलिकति चाहिँ मौसमले चाहिँ साथ दिइरहेको छैन होइन, तपाईँहरूले पछाडि पनि देख्न सक्नुहुन्छ एकदम कुहिरो लाएर चाहिँ यस्तो छ होइन, सेतै छ। अब भोलि चाहिँ कतिको राम्रो देख्न पाइन्छ भन्ने छ होइन। भोलि चाहिँ घाम लाएर टिलिक्क टल्किएको पाँच पोखरी देख्न पाइयोस्। सो अरू चाहिँ ठिक छ, रमाइलो छ, मोबाइल तरिकाले आइरहेछौँ। अनि यहाँ चाहिँ एउटा यस्तो नेपालको झन्डा छ, तर झन्डा चाहिँ फाटेरै छ होइन। कृपया यो भिडियो हेर्नु भयो भने फेरिदिनु होला यो झन्डा। अनि यस्तो छ तलको अवस्था। हाम्रो साथीहरू चाहिँ कता छन् कता छन्, यता लालीगुराँस फुलिरहेछ होइन, बवाल छ क्या बवाल। अझ यता हाम्रो राजवीर शाह सर, हो राजवीर शाह सर कस्तो ह्यान्डसम देखिनु भएको यार। राजवीर शाह सरसित सेल्फी, वा कस्तो राम्रो। यस्तो छ चोखा डाँडाको होमस्टेहरू चाहिँ यहाँ यति रहेछ। दिदी यहाँ होमस्टेहरू कतिवटा छ चोखा डाँडामा? दुईवटा मात्रै हो। अनि यहाँको चाहिँ पर प्याकेजमा चाहिँ कति पर्छ?
पर पर्सन 900 रुपियाँ।
900 रुपियाँमा चाहिँ के के पाइन्छ यहाँ?
दाल भात तरकारी अचार।
अनि बेलुका बस्न नर्स्यामपाटी पुग्न कति टाइम लाउँछ? केही फरक पर्दैन, 1.5 घन्टा। ए कस्तो अलि उकालै छ कि अब तेर्सो छ अलि?
ठिक ठिकै छ।
यस्तो उकालो त छैन होला नि अब।
10 मिनट जति, 15 मिनट जति।
ए ल हुन्छ दिदी, हस् धन्यवाद। यस्तो छ ल, अब हामी यहाँबाट केटाहरूलाई कुर्छौँ अनि जानुपर्छ। रात होला नि। सो गाइस चोखर डाँडामा आएर चाहिँ काठमाडौँको भन्दा मिठो चिया खाइयो होइन, एकदम मिठो चिया यार, मलाई दामी लाग्यो चिया। यस्तो चिसो भयो, चिसो भएर खोकी लाग्यो क्या, दामी छ। सो गाइस हाम्रो दुईजना साथीहरू बल्ल आउँदैछन्, यहाँ आएको हामी आधा घन्टा हुन लाग्यो ल, बल्ल आउँदैछन् यिनीहरू।
आउँछ होइन।
हेर त दुईवटा लौरो टेकेर, एउटा त वहाँ छ हजुर, एउटा यहाँ। नगए यतै बस भाइ, हामी जान्छौँ अब, हामी त स्ट्रङ भइसक्यौँ अब, हामी त वहीँ पाँच पखारी पुग्ने मेन्टालिटी बनायौँ के अरे, अब तिमीहरू कहाँसम्म पुग्ने हो? तपाईँको यहाँ आउँदासम्मको चोखर डाँडासम्मको भन्नुहोस्, भन्नुहोस्, जनता जान्न चाहन्छन्, छिटो भन्नुहोस्।
म त जान्न होला।
के भयो अरे मुटु?
यो ढुक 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 150 भन्दा नि ज्यादा speed दौडिरहेको छ।
ओ my, ओहो 150 भनेको ढल्ने होइन मान्छे, खोइ त ढल्दैन त मान्छे त।
अब ढल्छु होला एकछिनमा। गाह्रो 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 गाह्रो।
गोसाइकुण्ड भन्दा नि गाह्रो भयो मलाई त, गोसाइकुण्ड भन्दा सजिलो लाग्यो यार,
कहाँ गोसाइकुण्ड त,
गोसाइकुण्ड भन्दा सजिलो छ त झन्।
गोसाइकुण्ड आधा आधा घन्टामा त एउटा पित्ता हुन्छ, यहाँ त आउँदै आउन्न।
गाइज हामी चाहिँ अब चोखा डाँडाबाट फेरि उकालो लाउने, अब 1देखि 1.5 घन्टा जस्तो लाउँछ अरे।
डेन्जर लाग्यो। यो ठाउँको नाम के अरे?
चोखर डाँडा, चोखर डाँडा।
माथि पुग्ने ठाउँको नाम? माथि पुग्ने ठाउँ
नस्याम पार्टी हो कि के हो?
नासपति,
नस्याम नस्याम नस्याम
नस्याम पार्टी हो कि नस्याम पार्टी?
नस्याम पार्टी।
नस्पाती हो जाम।
मलाई एकछिन डेस्टिनेसन देखाइदियो त, उतै डाँडो हो?
रुकुमै कोटा, रुकुमै कोटा।
उतै डाँडो बस, चलो चलो चलो।
अँ त्यही हो, त्यही हो। लोकेश भाग्छ। सो गाइज हामी चाहिँ नस्याम पार्टीतर्फ लाग्दैछौँ होइन। चोखर डाँडाबाट पनि उकालो एक्सट्रिम रहेछ होइन, एकछिन चाहिँ उकालो छ अरे। हामी जाँदैछौँ बिस्तारै बिस्तारै जाम आउनु। यस्तो छ भ्यू, फेरि बवाल छ। अब गाह्रो त छँदैछ होइन, गाह्रो भए पनि यो हेर्न पाउनु नै यो नै आनन्द लाउँछ कि मलाई चाहिँ। गाह्रो जति सबै यसले नै मेटिदिन्छ मेरो लागि चाहिँ होइन। अब त्यही हो, म यसैमा खुसी हुन्छु भनौँ न, त्यही भएर चाहिँ यस्तो ठाउँमा गइरहेको हुन्छु, एक्सप्लोर गरिरहेको हुन्छु। सो त्यही हो, तपाईँहरू पनि आउने सोच्दै हुनुहुन्छ भने आरामसित आउनु होला, चिल छ, आउनु सकिन्छ है, जो पनि आउनु सक्छ। बिगिनरलाई अलिकति गाह्रो हुन्छ भन्ने, तर बिस्तारै आएपछि नो गाह्रो। यो फोहोर फाल्ने चाहिँ यस्तो डस्टबिनहरू छ होइन, मैले चाहिँ यो देखेको चाहिँ एकदम राम्रो लाग्यो होइन। तर यो डस्टबिन देखिरहँदा पनि मान्छेहरूले चाहिँ बाटो बाटोमा चाहिँ फोहोर फालिदिइराख्नु भएको छ कि, यो चाहिँ नगरिदिनु होला होइन। जति आफूले सफा गरियो त्यति नै राम्रो हो नि त, आफूले हामीले नै हो हाम्रो पर्यटकलाई बढाउने होइन। सो त्यही हो ताप खर्कबाट यस्तो छ, अब ताप खर्कमा आइपुग्यौँ हामी, ताप खर्कबाट हिउँ पुरै है।
वाउ गाइज, मन्जी त्यो भ्यूले पहिलो नम्बरमा ल।
6 बजेको अवस्था, साँझको 6 बजे यस्तो छ यार।
बवाल छ गाइज, बवाल छ, अति बवाल छ यो भ्यू।
वाउ,
ल यसरी हिउँमा हिँड्नुको मजै छुट्टै छ कि गाइज।
त्यसलाई लिएर जानु
यता होइन
हेरी, यहाँ चाल्ली, यहाँ चाल्ली ल है,
है, आएन त्यता। यस्तो
अहिले चिसो हुन्छ क्या।
यस्तो यस्तो डाइभ हान्नु न।
सो गाइज फाइनल्ली हामी चाहिँ यहाँ पुग्यो होइन। रातिको 8 बजी पुग्यो। यो निम्साम पार्टी हो कि के भन्ने ठाउँ, मलाई नाम पनि कन्फ्युज भइरहेको छु। सो अनि यहाँ आएर चाहिँ यहाँ दुईजना चाहिँ यता छ, अनि तिनजनाको चाहिँ उतापट्टि कोठा छ होइन। अनि यहाँ बसेको चाहिँ 1000 रुपियाँ पर्दो रहेछ पर पर्सन, अब बसेको र एक छाक खाना खाएको भनौँ न। सो त्यही हो। अनि कस्तो रमाइलो छ यार यहाँ पनि, यस्तो छ यता। अनि बत्ती चाहिँ एकछिन जेनेरेटर चलाउनु हुँदो रहेछ लाइटको लागि, चार्जर सार्जर गर्न यहाँ यस्तो हुँदो रहेछ है पुरै एकैछिनमा। चार्जरै पो बढेको छैन यार मेरो त। छ्या। केटाहरू चाहिँ यहाँ यस्तो मस्त पारामा आगो ताप्दैछ नि। वा चिया खाने, वा।
सुरु त त्यहाँ के भन्छ, हिउँ पर्छ पुरा नि।
सो त्यही हो। ल यहाँ आइयो, अब यहाँ बसिन्छ, अब के के हुन्छ गरिन्छ, खाइन्छ, हरिन्छ होइन, सुतिन्छ। अनि भोलि बिहान चाहिँ अब 5 बजीतिर यहाँबाट जानुपर्छ कि भन्ने चाहिँ सोचेको। सो let's चाहिँ हेरौँ होइन। आज चाहिँ यहाँ दुःख सुख सुत्यो है, खानासाना खाइयो सुत्यो। हामीलाई यहाँ आउनु चाहिँ 12 बजे दाउरालीबाट हिँडेको, यहाँ आउँदा चाहिँ 8 बजे भनेपछि कति टाइम लाग्यो त्यो हिसाब गर्नु होला। यसरी गरेर सुत्दैछ, यसरी यता चुडामणी छ। सो त्यही हो, डे 1 यसरी नै सकियो होइन। अब डे 2मा भेटौँला। मैले केटाहरूको रिभ्यू पनि लिन पाइनँ, यस्तो चिसो छ होइन, के कुरा गरौँ र यार, म बोल्न सकिरहेको छैन। ल ल ल, see you tomorrow guys.